गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव। ए हरि ए हरि यो मन छैन ती, ए हरि ए हरि यो मन छैन ती, दुई दिनको जिन्दगीमा सधैँ पिरै पिर, दुई दिनको जिन्दगीमा सधैँ पिरै पिर। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव। श्रीमद् भागवत महापुराण की, भक्तवत्सल भगवान की, प्राणी मात्र की। हरे नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको श्रीमद् भागवत महापुराण दशम स्कन्धको उत्तरार्धमा कति कथा कति विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू भन्नुभयो। एक दिनको कुरा हो, भगवान श्री कृष्णले भन्नुभयो, बाबु हो, कसैको मन दुखाउनु हुन्न है भन्नुभयो। सारा यदुकुमारहरू खेल्नको लागि भनेर गइराखेका थिए बगैँचातिर। खेल्दा खेल्दै बच्चा केटाकेटी के भन्न थाले भनेदेखि पानी तिरेका लाग्यो भनेर कृष्णसँग रुन थाले। पानी खान मन भए कुवामा जाऊ न, त्यहाँ कुवा छँदैछ, कति दुःख दिन सकेको भन्नु। पानीमा अब कुवामा गएर पानी खान्छु भनेर आँट्दाखेरि त त्यहाँ कुवाभित्र त छेपारो छ। त्यो छेपारोलाई मरी मरी बाहिर निकाल्न खोजेको ल्याउन सकिएन। छोरा नातिहरूले हामीले छेपारो झिक्न सकेनौँ। हेर, आफूले 7 वर्षका उमेरमा 7 दिनसम्म कान्छी मुलाले गोवर्धन पहाड उचाली, छोरा नाति एउटा छेपारो उचाल्न सकेन भनेर रुँदै आउँछ नि। कस्ता जन्मिए भन्ठान्नु मनले गएर त्यो छेपारोलाई यसो छोइदिने बित्तिकै त त्यो छेपारो त मान्छे पो भनेछ, बाबु अहिले त छेपारो, अहिले मान्छे कसरी भइस् भनेर सोद्धाखेरि नृगो नाम नरेन्द्रो हम इच्छाकु तनय प्रभो, म नृग नामरेको राजा हुँ। कसको छोरो भने इच्छाको छोरो। तिमी कति छुच्चो रहेछौ है, यस्ता छुच्चा मान्छेको यस्तो गति हुन्छ भने दानीसु क्या मानेसु भने म त दानी थिएँ नि प्रभु भने। के दान गर्यो त्यस्तो भने गाई दान गरेँ। कतिवटा गर वडाका कुरा हो र, यावत्यांशिक तारभूमि यावते दिवी तारकारे, भुइँको धुलो गन्न सकेला, खोलाको बालुवा गन्न सकेला, आकाशका तारा गन्न र भन्न सकेला, वर्षामा कति धारा पानी पऱ्यो भन्न सकेला, मैले गरेको गाईको बयान गर्न सकिँदैन भने त्यो त्यस्तो भए थारो गाई दान गरेछु क्यारे हो भन्नुभयो। होइन प्रभु, पयोस्विनी तरुणी शील रूप, पयोस्विनी भनेको दुधालु गाई, बुढी गाई दान गरेछु क्यारे भने होइन तरुणी। हान्ने गाई दान गरेछु भने होइन हान्दैन थियो, सिलसुवा भएको गाई थियो, रूप पनि राम्रो भएको थियो। बैगुनी गाई दान गरेछ क्यारे बाहुना आहारा पठाउनु जस्तो भन्ने भने होइन होइन, गुणो पपन्न, गुणै गुणले सम्पन्न भएको त्यस्तो गाई कस्तो गाई थियो भने कपिला कैलो गाई, हेम श्रृङ्गी सुनकै सिंह बनाएर कहिले भन्न गरेको थिएँ। त्यसरी अर्कालाई ठगेको सम्पत्तिले गरेछु क्यारे हो भने होइन, न्यायार्जिता, खुरा सबास्ता भनेको चाँदीका खुर बाछा नभएको गाई दान गरेछौ क्यारे भने सबत्सा बाछो सहितको गाई। दुको अब सालङ्कार नभएको गाई रहेछ क्यारे भने दुकुल अरे, सालङ्कार पनि थियो। माला नभएको गाई थियो कि भने माला पनि थियो। हरणौ ददावहम भनेको त्यस्ता प्रकारले गाई दान गर्थे। त्यस्तो प्रकारले त्यसरी गाई दान गरे भए त यो गति त हुँदै हुँदैन थियो भने होइन प्रभु एक दिन गल्ती भएको छ। के गल्ती भएको छ भने यहाँ चाहिँ एउटै गाई दुईटालाई दान भनेको छैन है। फेरि चाहिँ यहाँ के लेखाएको छ भने कस्यचित द्विजमुखस्य भ्रष्टा गौर मम गोधने भने कोही एकजना दानै नलिनेवाला ब्राह्मणको गाई भ्रष्टा भनेको भड्किएर किलो भाँचेर कि दाम्रो चुनालेर गौर मम गोधने भनेको मेरा गोठभित्र छिरेछ अरे। म गोठालो होइन, गोठालाले भोलिपल्ट त्यही गाई दान दिए, उनीहरूलाई अब त्यो गाई फुकाउनु सट्टा त्यो गाई फुकेको गाई शैली भन्दा उनीहरूले पनि धेरै गाईमा चिनेनन् कि के हो म बुझ्दिनँ, उनीहरूले त्यो गाई लिएर मलाई दिए। एकजना ब्राह्मणलाई मैले त्यो गाई दान गरेँ, तामनीय मानामले त्यो गाई लिएर जाँदै थिएँ। अहिले दिन गाई हराउने भयो भने त पाएछ लिएर खोज्दै खोज्दै मेरो गाई हराएको भने हजुरले कहाँ भेटाउनु भयो भने नि उसले हराउने मान्छेले त तँलाई डाका भर्खर राजा निर्गले दान गरेर दिएको गाई मेरो गाई हराएको कहाँ भेटाउनु भयो भन्छ यो त। अनि ऊ बाहुन पनि कम्तीका थिए, तँलाई चोर, मेरो गाई चोरेछ दान भएको हुँ भन्छ, तता चोरै होस् भन्छ ऊ, तता डाकै होस् भन्छ ऊ। दुईजना बाहुन बाजेको बाजे गरे, जाउँ न राजा निर्गा गाई भन्छ, ऊ पनि जाउँ भन्दा जाउँ भन्छ। गएर महाराज हजुरले भर्खर दान दिएको गाई तैँले कहाँ भेट्टाइस् भन्छ यो डाका भन्छ ऊ। राजन हजुरका यत्रा गाई छन्, अरू कुनै गाईले मेरा मुखा हेर्दैन, यो मेरो गाईले तपाईँका गोठालाको मुखा हेर्दैन। मेरो यो गाई हराएको गाई चाहिँ यसले भेटाएको छ र मैले दान बाँकी भन्छ यो चोर भन उसले, तथा चोरै होस् हेर भन्छ ऊ त डाके होस् भने त्यहाँ पनि बाहुन बाजे। बाहुन बाजेपछि ए बाजे नबाज, बाँध्नु पर्दैन, म तिमीलाई यसको डबल गाई दिन्छु भने मैले के दुईवटा गाई दिनुलाई मेरो गाई भने हो भन उसले। म हजुरलाई अर्को दिन्छु भने महाराज तपाईँको त राम्रो बानी रहन्छ, यसले बाटा लुट्न आँटो भनेर म चाहिँ तपाईँका कारवाही गर्न आएको, आखिर उसैको गाई रहेछ, म उसको गाई लाने पक्षमा पनि छैन, अर्को गाई पनि त्यति बेला अर्को गाई पनि लान्न भन। उसले पनि छोडेर हिँड्यो, उसले पनि छोडेर हिँडे। अन्तिममा के मनमा आयो भने हराएको गाई सूर्यलाई जानुभयो मेरो, म त यसलाई कारवाही गर्न आएको थिएँ भनेर त्यही ब्राह्मण पनि हिँड्यो। अब त्यो गाईलाई सेवा गर्नु त राम्रै थियो, त्यही गाईको दुध खाइएछ। मरेपछि यमलोकमा पुग्यो, धेरै धर्म गरेका छौ, तर के गर्नु, एउटा ब्राह्मणको गाई भड्केर आफ्ना गोठमा छिर्दाखेरि आफ्नै भनेर दान चाहिँ गरेछौ, ब्राह्मणले चित्त दुखाएर गए, त्यसले गर्दाखेरि दुःख भोग्नुपर्छ। के भोग्छौ, दुःख भोग्छौ कि सुख भोग्छौ भने सुख भोगेर दुःख भोग्नु गाह्रो हुन्छ, पहिले दुःखै भोग्छु भने हुनाले उहाँले मलाई छेपार भनेर फालिदिनु भयो। हजुरका छोरा नातिले उद्धार गर्न अब बाहिर निकाल्न सकेन, हजुरले उद्धार गरिबक्छु भनेर सुनाइसकेपछि बाबु अर्काको मन रुवाएर खाएको कहिल्यै भलो हुँदैन देख्यो भनेर आफ्ना छोरा नातिलाई बुझाउनु भयो। यतिखेर पौण्डक नाम रहेको दानवले के भनेछ अरे भने भगवान् कृष्णलाई ओ किने वासुदेव भने त म हुँ, वासुदेवको त चाँडा हात हुन्छ, शङ्खचक्र गदा पद्म हुन्छ, तेरो छ चाँडा हात भनेछ नक्कली हात दुईवटा हालेर हो लडाइँ गर्न आइज, होइन भने शरण पर भनेपछि भगवान् कृष्णले युद्ध गर्न थाल्नुभएको, त्यसका हात काटिदिनु भएछ। हात काटेपछि नक्कली हात त काट्यो सिद्धिको, सक्कली हात काट्दाखेरि जोड्न मिलेन। अब कराउँदै थियो त्यही बेला त्यसलाई पनि मारिदिने भएछ। त्यसको मित आएछ काशीराज भन्ने, त्यो काशीराजलाई पनि टाउको काटिदिएर फुर्र पारेर उडाइदिएको त उसको ढोका गएर पछारिएछ। काशीराजका दुईटी श्रीमती मिज्यू गारा गएको, आज श्रीमानको टाउको घरे आइपुग्यो भनेर रुन कराउन लाग्दाखेरि आमा नरुनुहोस्, जसले मेरा बाबालाई मारो त्यसलाई म मार्छु भनेर त्यसको छोरो सुदर्शन भन्नेले भगवान् भोलेनाथको पुकार गर्दाखेरि भगवान्ले भन्नुभयो बाबु के इच्छा छ भन्दा त अब मेरो शत्रुका लागि मैले मार्न पाऊँ त्यस्तो प्रकारको राँको दिनुहोस् रे, दक्षिणाग्नि दिनुहोस् भन्ने हो। दिँदा दिन्छु तर गाईको सेवा गर्ने चाहिँ भयो भनेदेखि उल्टो तिम्रो नाश हुन्छ भन्नुभयो। त्यसलाई के थाहा भगवान् कृष्णले गाई गोठालो लगाएको त त्यसले बुझेकै थिएन, उसले त द्वारका धामको राजा भएको मात्रै देखेको थियो। मलाई अब गोठालासँगको चिन्ता छैन प्रभु, त्यो कृष्णसँग चिन्ता छ भनेर उसले गयो। आज भगवान् कृष्णको जुन द्वारका धाममा त्यो राँको प्रहार गर्दा खोज्दै थियो, भगवान्ले सुदर्शन चक्र चट्ट छोडिदिनु भयो, फर्केर आएर उसैको त्यो दरबारलाई नष्ट गराइदियो। यति गरिसकेपछि कृष्ण भगवान् भन्नुहुन्छ दाईका साथमा, दाई हिँड्ने बेलामा कति रुनु भएको थियो, अरू गोपिनीहरू कति रोका थिए, आउँला भन्दा भन्दै जाउँला भन्दा भन्दै समय बित्यो। अब के गर्ने कसो गर्ने, जानुपर्छ गोकुल गाउँमा, तपाईँ जाने कि म जाने भनेर त बाबु मै जान्छु भनेर बलराम जानुभयो। उहाँ पुग्दा आमा रोइराख्नुभयो। कृष्ण बलराम कहिले भनी फर्केर आएन, कृष्ण त आउँदै आएन, बलराम बल्ल बल्ल तिमी आयो। कृष्णले हामीलाई के सम्झ्या छ त? त्यसले अब सम्झेको छैन, गोकुल गाउँ आउँछु भनेर आउँदा पनि आएन भनेर आमा साह्रै पिर मान्न लाग्दै भन्नुहुन्छ यतिखेर बलरामका साथमा। आउनु भएन कृष्ण आउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, गोकुलमा मुरली बजाउनु भएन। आज आउँछु भोलि आउँछु भनाइ पार्नुभयो,